दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा सदाझैँ आजको शुक्रबार पनि हामी कार्यक्रम स्वास्थ्य सरोकारको साथमा तपाईहरूमा आज उपस्थित भएका छौँ। दर्शकवृन्द, पछिल्लो समय हामीले शिक्षा, स्वास्थ्य, राजनीति, मनोरञ्जन, सामाजिक, त्यो सँगसँगै नेपाली गीत सङ्गीतका विविध विषयहरू तपाईहरूमा आज प्रस्तुत गर्दै आइरहेका छौँ। आज भने हामी कार्यक्रम स्वास्थ्य सरोकारमा विशेष गरी ग्यास्ट्रिकको समस्या कसरी हुन्छ र त्यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो कार्यक्रम तयार पार्नको लागि अहिले हामी वीर हस्पिटलमा छौँ र वीर हस्पिटलमा आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ डाक्टर नन्दु सिलवाल पौडेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
अब सुरुमा हामी आज ग्यास्ट्रिकको विषयमा विशेष गरी केन्द्रित रहेर छलफल गर्छौँ। खासमा ग्यास्ट्रिक कति प्रकारका हुन्छन्?
ग्यास्ट्रिकहरू चाहिँ हामीले विभिन्न किसिमको हुन्छ, जस्तै एउटा इरोजन भनेर हुन्छ, अर्को चाहिँ अल्सर्सहरू नै हुन्छ। इरोजन भनेको चाहिँ के हो भने भर्खर इनिसियल स्टेज अफ ग्यास्ट्रिक हो, जसमा चाहे जोसुकै होस् तर बिरामी चाहिँ हामी कहाँ पहिला लिएर आउँदाखेरि चाहिँ मुटु दुख्यो भनेर आउने हुन्छ अथवा पेटको माथिल्लो भाग दुखेछ भनेर प्राय बिरामीहरू आउनुहुन्छ। कसै कसैलाई चाहिँ खाली पेटमा दुख्ने हुन्छ, कसैलाई चाहिँ खाना खाएपछि दुख्ने हुन्छ। त्यो दुई किसिमको पेप्टिक अल्सर हामीले भन्छौँ। यसमा चाहिँ ड्युडेनल अल्सर अथवा ग्यास्ट्रिक अल्सर्स पनि हुन्छ। यसलाई पछि इरोजनलाई चाहिँ ट्रिटमेन्ट हामीले पाएन भने चाहिँ बिरामीहरू चाहिँ इरोजनको चाहिँ पछि गएर चाहिँ अल्सर्सहरू बन्ने सम्भावना हुन्छ। त्यही भएर बिरामीहरूलाई के छ भने अलिअलि दुख्यो छ भने पनि समयमा उपचार गरियो भने चाहिँ इरोजनबाट अल्सर्स चाहिँ हुन नदिनु चाहिँ म भन्छु।
जस्तै अल्सर भयो, अल्सर रोग लाग्यो भन्छ नि, त्यो चाहिँ ग्यास्ट्रिकबाट हुने रोग हो?
हजुर, ग्यास्ट्रिक चाहिँ यदि इरोजन हुँदै हामीले समयमै डक्टर्सहरूलाई देखायौँ, खानपिनहरू राम्रो गऱ्यौँ, स्पेसली धेरै चुरोटहरू खाने मान्छेहरूलाई त्यस्तोहरू हुन्छ। चुरोटलाई हामीले समयमै गर्न सक्यौँ, पानी धेरै पियौँ, धेरै चिल्लो पिरो अमिलोहरू नखाने गर्नुभयो भने, र मेन चाहिँ पानीको मात्रा हो। हामीले चाहिँ पानी चाहिँ मिनिमम पनि दिनमा अहिले गर्मीको टाइममा चाहिँ 3 लिटर जति, नभए चाहिँ 3 देखि 4 लिटर जति पानी चाहिँ हामीले दिनमा खानु पर्यो कम्तीमा। 4 लिटर जति भएपछि त हाम्रो उसलाई पनि पुग्छ। त्यति पानी चाहिँ हामीले खानु पर्यो।
विशेष गरी नेपालीहरूमा ग्यास्ट्रिकको समस्या कस्तो छ? अब यो वीर हस्पिटल मुलुकको सबैभन्दा जेठो हस्पिटल पनि हो।
हजुर, हामीले चाहिँ यहाँ प्रतिदिन आइतबारदेखि शुक्रबारसम्म 200 जना जति बिरामी हेर्छौँ र एन्डोस्कोपीहरू गर्दाखेरि पनि हामीले लास्ट टाइम के पाएको छौँ भने धेरै जस्तो पेसेन्ट्सहरू चाहिँ इरोसिभ ग्यास्ट्राइटिस नै लिएर आउनुहुन्छ, जुन चाहिँ इनिसियल स्टेजमै छ। किनभने हामी कहाँ जति पनि पेसेन्टहरू धेरै आउनुहुन्छ औषधि पसलहरूमा खाएर आइसक्नु भएको बिरामी हुन्छ, जहाँ चाहिँ अहिले चाहिँ राम्रो चाहिँ त्यो छ भने औषधि खाए र अलिकति ठिक भएन भने चाहिँ बिरामीहरू हामी कहाँ आउँछौँ। एन्डोस्कोपी गर्दा चाहिँ अहिले जुन अल्सर भएर ब्लिडिङ हुने चाहिँ अहिले पहिलाको भन्दा चाहिँ कम्पेरिटिभली कम छ। अब हाम्रो इग्नोरेन्सले पनि के भनौँ, फर्स्ट त पेसेन्टहरू चाहिँ हस्पिटलमा आउनुभन्दा अगाडि नै औषधि पसलहरूमा जानुहुन्छ। त्यसले गर्दा उहाँहरूले एउटा दिएर एउटा फाइदा त छ, तर कति केसहरूमा चाहिँ त्यो अल्सर्सहरू भयो भने उहाँबाट ट्रिटमेन्ट हुँदैन अनि उहाँहरूले चाहिँ हस्पिटल जानु भनेर पठाइदिनुहुन्छ।
नेपालीहरू विशेष गरी ग्यास्ट्रिकको सुरुवात चरणमै हस्पिटलसम्म आइपुग्छन् कि अल्सर भइसकेपछि बढी मात्रामा आउँछन् कि के छ रेसियो?
होइन, सुरुमै त उहाँहरू पक्कै डेफिनेटली आउनुहुन्न। जो यहाँ नियर बाई हुनुहुन्छ उहाँहरू चाहिँ प्रायः युजुअली पेट दुख्यो भनेर 2-3 हप्तामै आउनुहुन्छ। तर जो अलि टाढा हुनुहुन्छ र वीर हस्पिटल भनेको यस्तो सेन्टर हो जहाँ चाहिँ बाहिरबाट धेरै मान्छे पेसेन्टहरू आउनुहुन्छ अनि हामी कहाँ आउने पेसेन्टहरू चाहिँ क्रोनिक नै भइसकेको हुनुहुन्छ। अनि अहिले चाहिँ हामीले एन्डोस्कोपी, कोलोनोस्कोपी यति मात्र नभएर अहिले हामी कहाँ वीर हस्पिटलमा चाहिँ अहिले को दिनमा चाहिँ लास्ट 1 इयरमा चाहिँ एडभान्स टेक्नोलोजीहरू पनि आएको छ। एन्डोस्कोपी भनेको चाहिँ माथिल्लो आन्द्रा मात्रै हेर्ने हो, कोलोनोस्कोपीबाट हामीले तल्लो आन्द्राहरू हेर्छौँ, तर जुन बिचको सानो आन्द्रा छ त्यो हेर्ने अहिले इन्स्ट्रुमेन्टहरू वीर हस्पिटलमा आएको छ। यदि त्यसबाट पत्ता लागेन भने हामीले त्यो पनि गर्छौँ। र अर्को चाहिँ EUS भनेको एन्डोस्कोपी गरेर हामीले अल्ट्रासाउन्ड गरेर जुन पेनक्रियाटिक लिजनहरू छ जुन चाहिँ अल्ट्रासाउन्डले पनि गर्दैन, त्यो चाहिँ हामीले एन्डोस्कोपी गरेर पनि गर्ने हामीले अहिले भर्खरै सुरुवात गरेछौँ।
अब जस्तै नेपालीहरूमा अब प्रायः धेरैमा ग्यास्ट्रिकको रोग छ भन्ने गरिएको छ होइन, के छ नेपालको कल्चर? ग्यास्ट्रिक भइसकेपछि घरमै बसेर घरेलु औषधि गर्ने अथवा ग्यास्ट्रिक त हो नि भनेर सामान्य रूपमा लिने छ कि संवेदनशील रूपमा लिएर अस्पतालसम्म आउने छ कि के छ नेपालको अहिलेको अवस्था?
मैले जहाँसम्म हेरे अनुसार चाहिँ कस्तो भने उहाँहरू फर the timing चाहिँ औषधि खानुहुन्छ, नखाने चाहिँ होइन, 15-16 दिन 20 दिन जति चाहिँ खानुहुन्छ। अनि तर उहाँहरूको खानपान चाहिँ मिलिरहेको हुँदैन। भन्नामा त बिहान खाना खानुहुन्छ अनि दिनभरि खाली पेट हुन्छ, मिल्दैन भन्नुहुन्छ धेरैजनाहरू, अनि एकैचोटि बेलुका खानुहुन्छ, ड्युरेसन ग्याप भयो। फ्रिक्वेन्ट थोरै थोरै खाने पानीहरू खानुभयो भने त्यो कम हुन्थ्यो होला, औषधि दिनुहुन्छ। त्यसपछि उहाँहरू के गर्नुहुन्छ अनि अब हामी होमियोप्याथिक आयुर्वेदिक भनेर उतातिर लाग्नुहुन्छ। अनि त्यो आफै पनि आयुर्वेदिक होमियोप्याथिक कस्तो हुन्छ भने जीआई इरिटेसन गरेर अनि पछि फेरि नभएर फेरि उहाँहरू एलोप्याथिकमा आउनुहुन्छ। भनेपछि पेसेन्टहरूको चाहिँ यता र उता जाने चाहिँ एकदमै धेरै छ। त्यही भएर
भनेपछि औषधि त सेवन गर्नुहुन्छ, तर औषधि सेवन सँगसँगै जुन खानपिनमा विशेष ध्यान दिनुपर्ने हो त्यसमा पटक्कै ध्यान छैन।
त्यसमा चाहिँ ध्यान छैन। मैले चाहिँ त्यही भन्छु कि कति बिरामीहरू चाहिँ जो आउनुहुन्छ पानी कति खानुहुन्छ भनेर दिनको 1-2 ग्लास
तपाईँले खाना खाने बेला।
खाना खाने बेलामा, जुन चाहिँ एकदमै हामीले जुन भन्छौँ बिहान उठेर दिनको 2 ग्लास पानी खानुहोस्, बरु खाना अगाडि र पछाडि होइन कि खाना खानुभन्दा 1 घन्टा अगाडि, खाना खाएको 1 घन्टापछि पानी खानुपर्ने जुन हो त्यो छैन। जब बिहान 1 ग्लास पानी खायो खानासँग, बेलुका 1 ग्लास पानी खायो, बिचमा चियाहरू खान्छु भनेर कति बिरामीले भन्नुहुन्छ, त्यो चाहिँ एकदमै रङ कन्सेप्ट हो। हामीले चाहिँ पानीको मात्रा बिहान उठेर खाली पेटमा 1-2 ग्लास जति खाउँ, दिउँसो पनि फ्रिक्वेन्टली पानीहरू खाइरह्यो भने चाहिँ उहाँहरूको ग्यास्ट्रिकलाई यसले पनि मद्दत गर्छ। धेरै जस्तो हामीले फ्राइड फ्रुटहरू जुन बाहिरको खाइरहेको हुन्छौँ, रिपिटेड त्यो तेलहरू चाहिँ पसलमा त युज गरेर हुन्छ, त्यो चाहिँ एकदमै हानिकारक छ। हो, त्यो खाना हामीले बन्द गरेर स्वस्थकर खाना खायौँ भने सायद औषधिको जरुरत पर्दैन थियो होला, जुन अहिले बिरामीले त्यो खाइरहनु भएको छ।
अनि सुरुवाती चरणमा ग्यास्ट्रिक यदि मान्छेलाई भयो भने त्यो बिरामीले कसरी थाहा पाउँछ, लक्षणहरू के के देखा पर्छन्?
सुरुवाती चरणमा भयो भने चाहिँ जुन पेसेन्टहरूले भन्नुहुन्छ माथिल्लो पेट दुख्ने हुन्छ, माथिल्लो पेट दुखेर पेसेन्टहरू वाक कतिलाई चाहिँ वाक पनि लाग्छ, तर जतिजना धेरै बिरामीहरू भन्नुहुन्छ खाली पेट भएपछि मेरो पेट दुख्न थाल्छ भनेर आउनुहुन्छ। तर अहिले चाहिँ धेरै यङ जेनेरेसनहरूमा चाहिँ सायद टिभीहरूले अनलाइन तपाईँहरू गरेरै होला, कतिले चाहिँ मलाई ग्यास्ट्रिक क्यान्सर भइसक्यो कि भनेर पनि आउनुहुन्छ कि कति यङ पेसेन्टहरू चाहिँ हो। अब त्यो हामीले चाहिँ जागरुक बनाउन सक्यो भने अझ धेरै बिरामीहरू हस्पिटल
जस्तै माथिल्लो पेट दुख्ने, त्यसका अलावा अरू के के लक्षण देखा पर्छ कसैलाई ग्यास्ट्रिक भएको छ भने?
त्यो छ भने चाहिँ एउटा चाहिँ उहाँहरूले माथिल्लो पेट भन्नुहुन्छ, अर्को चाहिँ वाक लाग्ने भनेर पनि आउनुहुन्छ, अनि अर्को चाहिँ खाना खाइसकेपछि चाहिँ रिगर्जिटेसन हुन्छ उहाँहरू भने त अमिलो पानी आउँछ भनेर आउनुहुन्छ। मेनली चाहिँ यही तिनवटा लक्षण लिएर चाहिँ आउनुहुन्छ।
अनि हाड जोर्नी दुख्ने, ढाड दुख्ने, यस्तो नसाहरू दुख्ने त्यस्तो पनि हुन्छ ग्यास्ट्रिकले?
त्यस्तो पनि हुन्छ हुन चाहिँ, तर मोस्टली पेसेन्ट त्यो चाहिँ अलि धेरै मान्छे धेरै पेट फुल्यो भनेर आउनुहुन्छ होइन। त्यसलाई चाहिँ हामीले ग्यास्ट्रिक भन्दा नि इरिटेबल बाउल सिन्ड्रोम भन्छौँ। त्यो लिएर भन्छ ग्यास पेटहरू फुलिने, अनि पेटहरू फुलिएपछि कस्तो हुन्छ भने पछाडिको नसाहरू चाहिँ स्ट्रेच भएर अनि त्यो ढाडहरू दुख्ने हुन्छ उहाँहरूलाई। त्यो लिएर पनि नआउने चाहिँ होइन, तर धेरै जसो जुन ग्यास्ट्रिक भनेर आउनुहुन्छ त्यो चाहिँ हाम्रो माथिल्लो पेट दुख्ने अनि अमिलो पानीहरू आउने त्यो समस्या लिएर आउनुहुन्छ।
जस्तै माथिल्लो पेट दुख्ने, अमिलो पानी आउने लगायतका डाक्टर साहबले जुन लक्षणहरू भन्नुभयो नि, यदि त्यो लक्षण सुरुवाती चरणमा भर्खर भर्खर कसैलाई देखिँदैछ भने उसले के गर्ने? अस्पतालसम्म आउने कि घरेलु रूपमा केही उपचार हुन्छ कि?
होइन, मैले त हस्पिटलै आउनु भन्छु, किनभने धेरै किसिमको हुन्छ। यो त हामीले ग्यास्ट्रिक मात्र भन्छौँ, उहाँहरूलाई त यो पार्ट मात्र थाहा छ। त्यसको अलावा पनि कतिचोटि चाहिँ अमिलो माथिल्लो पेट दुख्ने, वाकवाक आउने यताउता हुँदाखेरि अहिलेको जुन हाम्रो पानीको जुन सिस्टम छ, धेरै बिरामीहरूले चाहिँ बोइल्ड वाटर खानुहुन्न, उहाँहरूको पुग्दा पनि पुग्दैन। र जुन किसिमको हाम्रो पानी छ त्यसले गर्दा कति फेजमा चाहिँ हिपाटाइटिस पनि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सबैलाई ग्यास्ट्रिक मात्र भनेर नबसौँ। यङ पेसेन्टहरूमा पनि हामीले माथिल्लो पेट दुख्छ ग्यास्ट्रिक भनेर बस्छौँ, अनि भर्खर भर्खरको पेसेन्टहरू आउँदाखेरि ए ठिक छ भनेर कति भइरहेको हुन्छ, तर कति कतिलाई हार्ट एट्याक पनि भइरहेको हुन्छ। त्यही भएर घरमा चाहिँ मैले बस्नु भन्दिनँ, कमसेकम उहाँहरू हस्पिटल आउनुभयो भने र कति बिरामीलाई हामीलाई सस्पेक्ट लाग्यो भने इसिजी पनि गराउँछौँ, त्यसपछि हामीले बल्ल ग्यास्ट्रिक हो भन्छौँ। त्यो माथिल्लो पेट दुख्दैमा हरेक बिरामीको ग्यास्ट्रिक चाहिँ हुँदैन।
भनेपछि लक्षण देखियो भने हेलचक्राइ गरेर ग्यास्ट्रिक त हो नि भनेर घर बस्नु भएन।
हजुर,
अनि डाक्टर साहब, जस्तै लक्षणहरू जुन अघि तपाईँले भन्नुभयो ती लक्षणहरू महिला, पुरुष, वृद्ध वृद्धा, बालबालिका सबैलाई एकै प्रकारका हुन्छन् कि उमेर अनुसारको फरक हुन्छ कि के हुन्छ?
त्यस्तो चाहिँ हुँदैन, प्रायः सबैलाई सिम्टम्स चाहिँ एउटै हुन्छ। यसमा चाहिँ ग्यास्ट्रिकमा चाहिँ अलिकति ओल्ड एज भयो भने चाहिँ हामीले त्योसँगै बिरामीहरूको चाहिँ इसिजी गराउँछौँ, किनभने कहिलेकाहीँ मुटुको समस्याहरू पनि उहाँले पेट दुख्यो भनेर आउनुहुन्छ, अनि कतिलाई चाहिँ हार्ट एट्याकहरू पनि देखिएको छ। अहिले ठिक छ भनेर हामीले घर पठाएको बिरामीहरू बेलुका मुटु दुख्यो भनेर आउनुहुन्छ। त्यही भएर हामीले रुल आउट गर्न उहाँहरू हस्पिटल आउनै पर्यो। आएपछि कम्तीमा पनि एउटा इसिजी चाहिँ गरेर ए होइन रहेछ है भन्ने चाहिँ ओल्ड एज भएपछि चाहिँ गर्नुपर्छ। एउटा डिफ्रेन्स ओल्ड र उसमा यङमा त्यही हो,
अनि महिला र पुरुषमा पनि त्यस्तो केही फरक रहँदैन?
त्यस्तो केही छैन, त्यस्तो महिला र पुरुषमा केही फरक छैन।
अनि हामी नेपालीले खाने जुन खानपान छ नि, दिनानुदिन खाने र बाहिर खाने फास्ट फुडहरू कतिको स्वस्थ मैत्री छन् तिनीहरू?
मैले देखेको एउटा कुरा ऊ चाहिँ के छ भने यहाँ मेन पानी नै छ। पानी चाहिँ कतिको घरमा बोइल्ड वाटर खानुहुन्न। आएको यो जुन अब विशेष अब अहिले बर्खाको सिजनमा धेरैजना बिरामीहरू चाहिँ पानी उमालेर खानुहुन्छ भने छैन, हामी मिनरल वाटर खान्छु भन्नुहुन्छ। जुन बोतलको पानी 35 रुपिसमा पाउँछ, अब त्यो कतिको मिनरल वाटर हो थाहा छैन, तर धेरैजना बिरामीहरू चाहिँ त्यो भनेर आउनुहुन्छ। त्यही भएर हामीले चाहिँ इभन त्यस्तो पानी छ भने पनि हरेक बिरामीलाई उमालेर खानुहोस्, अनि उमालेको पानी त मिठो हुँदैन भनेर आउनुहुन्छ हरेक। तर नमिठो हुनु भन्दाखेरि पनि उहाँहरूको स्वास्थ्य लाभ हुनु पर्यो। मेरो चाहिँ त्यही हो, सबैले अहिले कम बर्खाको टाइममा अथवा अगाडि पछाडि 12 महिना चाहिँ पानी चाहिँ प्लिज उमालेर खाइदिनुहोस्।
अझ काठमाडौँको हकमा त जारमा प्याक भएर आउने पानी पनि असुरक्षित छ भनेर समाचारहरू आइराखेको अवस्था छ।
असुरक्षित छ, त्यही भएर इभन जारको पानी पनि बोइल गरेर खाइदिनु होला, मेरो त्यही अनुरोध छ। किनभने नेपालमा अब त हेपाटाइटिस जन्डिसहरूको सिजन सुरु भयो, त्यो सबै गर्ने धेरै जस्तो हामीले देखेको चाहिँ पानीले, अनि जुन उहाँहरूले काँक्रो गाजर मुलाहरू जुन किसिमको खानुहुन्छ बाहिर राम्रोसँग धोएको हुँदैन, अनि त्यसले गर्दा पनि हामीले धेरै देखिरहेछौँ।
अनि यो तेलमा पकाउने जति परिकारहरू हुन्छन् नि बाहिरका, ती कतिको हानिकारक हुन्छन् ग्यास्ट्रिकको मामलामा र मानव स्वास्थ्यको हिसाबले?
त्यो चाहिँ यस्तो छ, हजुरको धेरै रिपिटेडली त्यही तेलहरू युज गरिरहनुहुन्छ जुन चाहिँ एकदमै स्वास्थ्यको लागि हानिकारक छ, जुन टक्सिन्सहरू छ त्यहीँ बसिरहने हुन्छ। फ्राइड फुडै खाने हो भने घरमा खानुभयो भने त्यसले हानिकारक गर्दैन, किनभने त्यहाँ फ्रेस तेलहरू हुन्छ, अलिअलि त्यो चाहिँ लिन सकिन्छ। तर मैले चाहिँ कहिले पनि बिरामीहरूलाई कहिले पनि रेकमेन्ड गर्दिनँ कि उहाँहरू बाहिरको फ्राइड फुड खानुहोस् भनेर, किन त्यो चाहिँ रिपिटेड तेलहरूमा त्यहीमा युज हुँदाखेरि चाहिँ उहाँहरूको डेफिनेटली त्यो स्टमकले डाइजेस्ट चाहिँ गर्दैन।
अनि जस्तै दिनानुदिन गरिने शारीरिक व्यायाम, उसको उठबस, जीवनशैली, त्यसले पनि यो ग्यास्ट्रिकको मामलामा केही प्रभाव पार्छ डाक्टर साहब?
त्यसले चाहिँ ग्यास्ट्रिक भन्दा पनि उहाँको धेरै जसो चाहिँ हार्ट मुटुलाई पार्छ, जसको कोलेस्ट्रोल धेरै छ, लिभर डिजिजहरू छ, त्यसमा चाहिँ असर पार्छ। धेरै मोटो भएर बोसोहरू जुन जम्ने त्यो टेन्डेन्सी छ त्यसलाई चाहिँ डेफिनेटली कम गर्छ। व्यायाम गर्नु त राम्रै हो स्वास्थ्यको लागि, तर यसले डाइरेक्ट एसिडिटीसँग चाहिँ त्यति धेरै उ छैन।
अब कुरा गरौँ अल्सरको, जुन ग्यास्ट्रिकबाट विकसित हुँदै गएर अल्सर हुन्छ। वास्तवमा अल्सर भयो भने शरीरको कुन अङ्गमा त्यसले आक्रमण गर्ने हो र मानव स्वास्थ्यमा के क्षति पुग्छ त्यसले?
त्यसले चाहिँ कस्तो हुन्छ भने हाम्रो स्टमक र ड्युडेनम दुईवटा ठाउँमा हामीले धेरै जस्तो देख्छौँ। स्टमक भयो भने तल स्टमक पेट, हजुर पेटमा देख्छौँ, र ड्युडेनम भनेको चाहिँ सानो आन्द्राको पहिलो भाग, त्यहाँ चाहिँ हामीले धेरै जस्तो अल्सर्सहरू देखिरहेको हुन्छौँ। अनि त्यो चाहिँ सुरु सुरुमा आउँदाखेरि चाहिँ उहाँहरू सफा देखेको हुन्छ भने त त्यसलाई चाहिँ हामीले क्लिन बेस्ट अल्सर भन्छौँ। त्यो भएसम्म उहाँ हस्पिटल आउनुभयो भने अनि हामीले 15 दिनको एन्टिबायोटिक कोर्स दिन्छौँ, अनि त्यसपछि उहाँहरूलाई खानेहरूको सल्लाह दिन्छौँ, त्यसले ठिक हुन्छ। तर त्यो हुँदा हुँदै पनि उहाँहरू हस्पिटल आइपुग्नु भएन भने अर्को स्टेज भनेको चाहिँ त्यहाँबाट अल्सर फुटेर ब्लिडिङ हुन थाल्छ। अनि कतिजना बिरामीहरू चाहिँ रगत बान्ता लिएर आउनुहुन्छ अथवा कालो दिशा भयो भनेर आउनुहुन्छ। अनि कति चाहिँ हामीलाई जिउमा रगत कम, उहाँहरूले कालो दिशा पनि थाहा पाउनुहुन्न, जिउमा चाहिँ रगत कम भयो भनेर आउनुहुन्छ। रगत कम भयो भनेर आउनुभयो, ब्लिडिङ भयो भने त हामीले एन्डोस्कोपिकहरू गरिहाल्छौँ। रगत कम भएर आयो भने पनि हामीले चाहिँ उहरू गर्दाखेरि चाहिँ हुन्छ। थर्ड स्टेज भनेको चाहिँ ब्लिडिङमा पनि उहाँहरू आउनु भएन, अब उहाँहरूलाई थाहै भएन, कालो रगत दिशा गएको पनि अब उसमा त बाहिरतिर गर्नुभयो, उहाँले थाहै पाउनु भएन भने थर्ड स्टेज भनेको चाहिँ त्यो अल्सर चाहिँ फुट्न सक्छ, जुन चाहिँ अहिले चाहिँ हामीले एकदमै कम देखिरहेछौँ। पहिला पहिला 10-15 वर्ष अगाडि चाहिँ अल्सर बिग्रेर फुटेर भनौँ न सर्जरी हुने चाहिँ धेरै छ, जुन चाहिँ अहिलेको उसमा चाहिँ कम छ। अब त्यो सायद फार्मेसी
त्यो अल्सर फुटेको अवस्थामा के हुन्छ?
अल्सर फुटेको अवस्थामा चाहिँ उहाँ चाहिँ एकदम सिभियर पेन भनेर आउनुहुन्छ, अनि उहाँहरूको चाहिँ बान्ता भइरहने हुन्छ, अनि दिशाहरू चाहिँ हुँदैन। त्यो सिम्टम्सले एकदम सिभियर एब्डोमिनल पेन भयो भने चाहिँ त्यतिखेर चाहिँ उहाँहरू सिधै गर्नुहुन्छ, पेटहरू फुल्न थाल्छ, त्यो सिम्टम्स लिएर आउनुहुन्छ।
ग्यास्ट्रिक बिग्रिएर अल्सर हुने भयो। अल्सर बिग्रिएर त्यो सानो आन्द्रा र पेटमा जुन भाग हुन्छ त्यो भागले कामै नगर्ने अवस्था आउँछ कि आउँदैन?
आउँछ। त्यो चाहिँ त्यही त्यो भयो भने चाहिँ के हुन्छ भने उहाँहरूको आन्द्रा त फुटिसकेको हुन्छ अनि खाएको जाँदैन, त्यसलाई चाहिँ हामीले इन्टेस्टाइनल अब्स्ट्रक्सन भन्छौँ। त्यो भयो भने चाहिँ अपरेसन बाहेक अर्को उपाय हुँदैन।
अपरेसन गरेर त्यो भाग टालेपछि 2-3 दिन हामीले उहाँहरूलाई केही पनि खान दिँदैनौँ। अनि त्यसपछि बल्ल औषधिहरू चाहिँ सुरु गर्छौँ। तर त्यही उहाँलाई चाहिँ एकदमै पेट दुख्छ हुँदैन, अनि उहाँलाई चाहिँ रिपिटेड भमिटिङहरू भइरहेको छ। त्यो भएपछि त बिरामीले अब मेरो ज्यान गयो कि के भयो भने उहाँहरू हस्पिटल चाहिँ आउनु नै हुन्छ त्यस्तो अवस्थामा चाहिँ।
डाक्टर साहब, अल्सर एकदम अन्तिम अवस्थामा गएर बिग्रियो र त्यो आन्द्रा फुट्यो भने त्यो उपचार सम्भव छ कि उपचार सम्भव नहुने अवस्था पनि रहन्छ कि के छ?
अहिले उहाँहरू इनिसियल स्टेजमै आउनुभयो भने चाहिँ यहाँ हाम्रो कहाँ ग्यास्ट्रो सर्जनहरू पनि हुनुहुन्छ, सर्जरीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई दिएर चाहिँ गर्ने हो। तर त्यो इन्फेक्सन भएर पुरै पेटमा फैलिएको छ भने चाहिँ अलिकति गाह्रो हुन्छ। नै फर्स्ट स्टेजमा आउनु भने चाहिँ अपरेसन भएर टाइममै फाइन्ड आउट भयो भने चाहिँ बचाउन सकिन्छ।
डाक्टर साहब, धेरै कुरा त अघि तपाईँले अल्सरको विषयमा भनि पनि सक्नुभयो। ग्यास्ट्रिक बिग्रिएर अल्सर भइरहँदाखेरि सुरुवाती लक्षणहरू के के देखा पर्छन्?
त्यो हुँदाखेरि चाहिँ उहाँहरूले अघि भने जस्तै माथिल्लो पेट दुख्ने, अनि त्यसपछि रिपिटेड वाकवाक भइरहने, उहाँहरूलाई बान्ता हुने जस्तोहरू हुने, अब कति केसहरूमा चाहिँ बान्ता हुनेहरू हुन्छ, अनि अमिलो पानीहरू आयो भन्नुहुन्छ। अनि कतिले चाहिँ त्यो थाहा नपाएर मलाई तल्लो पेट दुख्यो पनि भन्नुहुन्छ, कतिलाई चाहिँ नाइटो वरिपरि पनि मलाई दुखिरहेछ पनि भन्नुहुन्छ। यदि त्यो अल्सर्सहरू नै छ भने चाहिँ त्यो छ भने हामीले चाहिँ नाइटो वरिपरि दुख्यो भने पनि कहिलेकाहीँ चाहिँ अल्सर्स चाहिँ भएछ कि भनेर सोच्नुपर्छ। अनि अर्को भनेको चाहिँ अल्सर चाहिँ बन्छ, कतिजनाले चाहिँ हामी कहाँ त्यो अघि मैले भने जस्तै कालो दिशा भएछ भनेर आउनुहुन्छ। कतिजनालाई त्यस्तो केही नभनिकन पनि मुटु एकदम ढुकढुक गर्यो, मलाई रिङ्गटा लागे जस्तो छ भनेर आउनुहुन्छ। त्यो चाहिँ उहाँको जिउमा रगत कम भएर हुन्छ, त्यो बिग्रिसकेर ब्लिडिङ भइरहन्छ, थोरै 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 गइरहन्छ, तर उहाँहरूलाई थाहै हुँदैन। अनि कति केसहरूमा चाहिँ मलाई स्वाँ स्वाँ भयो, मुटुको धड्कन बढ्यो त्यो भनेर पनि आइरहनुहुन्छ।
सबैभन्दा मुख्य थाहा पाउने भनेको कुरा पेटै दुख्छ धेरै।
पेटै दुख्छ हजुर, जतिखेर उहाँहरूलाई जति भयो भने माथिल्लो पेटै दुख्छ र कहिलेकाहीँ माथिल्लो पेट नदुखेर नाइटो वरिपरि पनि दुख्यो भनेर चाहिँ आउनुहुन्छ उहाँहरू।
यसको जरो भनेको ग्यास्ट्रिक हो। सुरुमा ग्यास्ट्रिकलाई बचाउन सकियो र ग्यास्ट्रिकबाट आफू बचियो भने त्यो समस्या पनि नआउला। घरेलु उपचार केही रहन्छ कि रहँदैन? ग्यास्ट्रिकबाट बच्नको लागि घरमै रहेका विभिन्न परिकारहरू खाएर त्यसबाट बच्ने अवस्था हुन्छ कि हुन्न?
घरमै रहेर गर्ने भनेको बिहान खाली पेटमा पानीहरू खानु पर्यो, त्यसपछि खाना खानु पर्यो। र खाना पनि कस्तो भने तपाईँले एकैचोटि धेरै खाना खाने होइन, ठिक्क खाना खाने। अनि बरु 2 घन्टामा त सम्भव नहोला, 4-4 घन्टामा उहाँहरूले रेगुलरली थोरै थोरै खाना खाइरहनु भयो भने चाहिँ हामीले ग्यास्ट्रिकलाई चाहिँ कम पनि गर्न सक्छौँ। तर अब बिहान उठ्यो, अलिकति केही खायो, अनि 9 बजीतिर हाम्रो प्रायः नेपालीहरूको खाना खाने बानी छ, 9 बजीतिर खाना खायो, अनि 12-1 बजीतिर अफिसमा जानुहुन्छ अथवा जहाँ काममा जानुहुन्छ 12-1 बजीतिर अलिकति खाना खाने, अनि 4-5 बजीतिर खाने, अनि बेलुका चाहिँ 7 बजीसम्म खाइसक्ने। जुन चाहिँ हाम्रो कस्तो छ भने 7 बजे बल्ल अफिसबाट आउने, चिया खाने, 9 बजे खाने अनि सुतिहाल्ने, त्यो टेन्डेन्सी चाहिँ घटाउनु पर्यो। हामी घरको
अझ दिउँसो खाने धेरै खानेकुराहरू त बाहिरका हुन्छ।
हजुर धेरै जस्तो बाहिरको हुन्छ, जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि त्यति राम्रो हुँदैन। अब बाहिरतिर चाहिँ कस्तो सिस्टम छ भने म भर्खरै इन्डियाबाट पनि आएको हो, त्यहाँ चाहिँ घरबाटै रोटी तरकारी लाने एकदमै राम्रो सिस्टम छ। हामी कहाँ नै गऱ्यो भने त हामीले पनि सक्छौँ नि त। यदि त्यो बिरामी कोहीलाई एकदमै गाह्रो छ भने बाहिरको खानु सट्टा बरु घरबाटै आफूले लगेर एकचोटि 12-1 बजीतिर खाउँ, अनि 4-5 बजीतिर घर आउनुभन्दा अगाडि खाउँ, र 7 बजीसम्म यदि 9 बजी सुत्नुहुन्छ भने कम्तीमा त्यसको 2 घन्टा अगाडि चाहिँ खाना खाइसकौँ। त्यसले गर्दा चाहिँ 2 घन्टा उहाँ फेरि खाना खाएर टिभीमा बस्ने होइन कि अलिअलि हल्का यताउति गर्नुभयो भने चाहिँ त्यो आफै मेटाबोलाइज भएर खाना डाइजेस्ट हुन्छ, अनि सुत्दाखेरि उहाँहरूलाई त्यति प्रब्लम हुँदैन। तर खाने बित्तिकै सुत्यो भने चाहिँ त्यो रिफ्लक्स भएर सबै माथि आउँछ र अनि समस्या अरू बढ्ने हुन्छ।
जस्तै अब विभिन्न औषधि खाँदाखेरिहरू पनि डाक्टरले ग्यास्ट्रिकको औषधि पनि सँगसँगै रिफर गरिराखेको हुन्छ। त्यो ग्यास्ट्रिकको औषधि त हो, किन खाने भनेर त्यसलाई खासै वास्ता नगर्दाखेरि समस्या थप निम्ताने हुन्छ कि के हुन्छ?
त्यो त डेफिनेटली हुन्छ। जस्तै हामीले पेन किलर, स्पेसली जुन पेन किलर छ, पेन किलरको एउटा साइड इफेक्ट भनेकै ग्यास्ट्रिक इरिटेसन हो। भनेको त ग्यास्ट्रिकको त्यो वालहरूलाई त्यसले इरिटेट गर्छ। त्यो नहोस् भन्नको लागि हामीले ग्यास्ट्रिक औषधि त खानै पर्छ। अनि ग्यास्ट्रिक औषधि खाली पेटमा खाएर, खाना खाएर, अनि जुन पेन किलर हो कति सकेसम्म त हामीले नखानु नै भन्छौँ, तर कति कन्डिसनमा उहाँहरूलाई खानै पर्ने हुन्छ, जसको फ्र्याक्चर छ हो त्यो कन्डिसनमा चाहिँ ग्यास्ट्रिक औषधि चाहिँ खानैपर्छ।
अनि सुरुवाती चरणमै ग्यास्ट्रिकको औषधि खान चाहिँ कतिको उपयुक्त हुन्छ? त्यसले साइड इफेक्ट गर्ने त्यस्तो के हुन्छ कि हुँदैन?
पहिला पहिला लिट्रेचरहरूमा चाहिँ यसले क्रोनिक ग्यास्ट्रिक एट्रोफी गरेर अनि त्यसपछि क्यान्सर हुन्छ कि भन्ने छ, तर अहिलेको लिट्रेचरहरूले चाहिँ त्यस्तो देखाएको छैन। लङ टर्म युज गर्दाखेरि पनि एट्रोफी चाहिँ हुन्छ, तर त्यसले एज सच क्यान्सर हुन्छ भनेर चाहिँ छैन। तर अब हामीले चाहिँ यसलाई युजुअली अल्सर भइसकेको छैन, इरोजन मात्र छ भने पहिला हामीले 2 हप्ताको औषधि दिन्छौँ। अनि 2 हप्ता औषधि चाहिँ बिहान बेलुका गरेरै दिन्छौँ। अनि त्यसपछि 2 हप्तापछि बिस्तारै एक दिनको एकचोटि गरेर दिन्छौँ र 1 महिनामा प्रायः बन्द गरिदिन्छौँ। अनि त्यसपछि ठुलो अब अल्सर छ भने चाहिँ प्रायः 3 महिना जति औषधि दिन्छौँ, त्यो खाएपछि चाहिँ अनि हिल हुन्छ भनेर। त्यो त्यसपछि पनि उहाँहरूले फेरि खाना बार्नु भएन भने त फेरि त्यस्तै समस्या भइहाल्छ। फ्रिक्वेन्ट थोरै थोरै खानुभयो, हेल्दी फुड खानुभयो भने चाहिँ त्यो डेफिनेटली कम हुन्छ पहिलाको भन्दा। एकचोटि भएपछि नआउने भन्ने चाहिँ हुँदैन, तर पहिलाको भन्दा कम्पेरिटिभली कम हुन्छ।
तपाईँ अहिले अनलाइन टिभी नेपालमा कार्यक्रम स्वास्थ्य सरोकारमा हुनुहुन्छ। हामीले कुराकानी गरिरहँदाखेरि केही भन्न छुटेका अथवा दर्शक श्रोताहरूले केही थाहा पाउनै पर्ने कुरा केही छ अन्तिममा?
अन्तिममा चाहिँ भन्नुपर्दा मैले के भन्छु भने अहिले पनि म पानीमै जोड दिन्छु। जुन मैले धेरै जस्तो बिरामीहरू देखिरहेको छु, उहाँहरू चाहिँ बोइल्ड वाटर खानुहुन्न। मेरो सबैलाई यही छ कि काठमाडौँको पानी अलिकति नराम्रै भएको भएर बोइल्ड वाटर चाहिँ खाने गर्नुहोला। कतिले चाहिँ मलाई मिठो लाग्दैन भन्नुहुन्छ, त्यसको लागि हामी गराए जस्तै एक दिन अगाडि बोइल गरेर राख्नुहोस्। त्यही पनि एउटा सफा भाँडामा छोपेर बोइल गरेपछि फिल्टर गर्ने होइन कि धेरै जस्तोमा त हामीले बोइल गरेर फिल्टर गर्छौँ, त्यस्तो नगर्नुहोस्, एउटा सफा भाँडामा छोपेर राख्नुहोस्। भोलिपल्ट त्यो फेरि ठन्डा चिसो भइहाल्छ, अनि चिसो भएपछि चाहिँ त्यसलाई पिउनु होला। तर खाना चाहिँ बोइल्ड वाटरै खानु भन्छु मैले। र बाहिरको जुन जङ्क फुडहरू छ त्यसलाई कम गरेर बरु यति समस्या छ भने घरबाटै आफ्नो टिफिनहरू लगेर खाँदा तपाईँलाई उपयुक्त हुन्छ भने चाहिँ त्यस्तो गर्दा चाहिँ राम्रो हुन्छ।
हस्, यहाँलाई निकै व्यस्त समयका बावजुद यो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले विशेष गरी ग्यास्ट्रिक कसरी लाग्छ र ग्यास्ट्रिक बिग्रिसकेपछि हुने अल्सर, ग्यास्ट्रिक सँगसँगै अल्सरबाट कसरी बच्न सकिन्छ, नेपालीहरूको खानपिनमा के सुधार गर्नुपर्नेछ लगायतका कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र अरू यस्तै जानकारीहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्नुहोला। हस्, नमस्कार।